4:30 बजीतिर डक्टर बस्छ अरे नि त।
एयरबडले साफ गरिरहेको छ।
छोराको नि मोमो आइसक्यो। पोपट भयो पोपट। चियर्स। मेरो चाहिँ डबल लन्च भयो।
Hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई आज पनि मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ म जाँदैछु बागडोग्रा, किनभने मेरो चाहिँ ठुलो छोराको चाहिँ कान अस्तिदेखि दुखिरहेको छ अरे। अनि अस्ति एयरड्रप त किनेर दिएको थिएँ, फेरि पनि अब त्यसले पनि भएन अरे। अब कानमा मैलाहरू जमेको होला, केही भएको होला। अनि सो आज चाहिँ स्कुल पनि जानु सकेन, एकदमै दुखिरहेको छ भन्दै थियो। सो अनि अब म चाहिँ छोरालाई लिएर जान्छु हस्पिटल। अब कहाँ कुन हस्पिटलमा लगिन्छ अब होइन, डक्टर चाहिँ अघि एउटा हस्पिटलमा चाहिँ सोधेको, आज बस्नुहुन्न अरे इएनटीको, भोलि बस्नुहुन्छ भन्दै थियो। फेरि पनि अब छोरालाई चाहिँ एकदमै सहनु नसक्ने दुखिरहेको छ अरे। अब कहाँनिर हुन्छ, कुन हस्पिटलमा हुन्छ खोजेर चाहिँ देखाउनु पर्ने हुन्छ गाइज। छोरा चाहिँ अब होस्टेलमा बस्छ नि त, त्यही भएर म चाहिँ छोरालाई लिन पहिला बागडोग्रा उसको होस्टेल जान्छु, अनि चाहिँ जान्छु म हस्पिटल। गाइज, म आइपुगेँ छोराको होस्टेल। के गर्दैछ केटा? है? अनि? Put lice drop? Huh? Drop lice?
लागेको।
कान सुत्नु?
लागेको छैन यो दोबारावाला।
किन नलागेको त?
सुतिरहेको छ।
खै चाहिँ दबाई लगाइदिन्छु। खै? ड्रप खै? कान थाप्न। तेरो कानमा के चाहिँ छ एकचोटि हेर्छु ल। खै लाइट बालेर खै मोबाइलले त।
त्यो त म एयरबड
त्यसलाई साफ गर्ने, त्यो घोचिरहने होइन नि त यसलाई।
म कहाँ घोचिरहेको छु? त्यो एयरबडले निकालिरहेको छु, एयरबडले साफ गरिरहेको छु। एयरबड किनेको छु नि त्यहाँ।
अन्त साफ गरेर नि त्यो गर्नु हुँदैन। अब कटनले माथि माथि मात्रै गरेर भित्र घुसाउने होइन के? खै त ड्रप, खै थप। अझ कोल्टे दुई कसो? यता त ठिक छ नि, यता त ठिकै छ। तैँले त कोट्याइस् क्या, यत्तिकै भएन नि त्यस्तो। यतापट्टि नबग न, भर्खरै त दबाई लगाएको, यसरी सुत्न, फेरि बगिहाल्छ नि चेलेले गरेर। ल बाई, भरे आउँछु ल, 4, 4:30 बजी आउँछु म। ल अब म चाहिँ एकछिन रिना दिदीको घर जान्छु। अनि 4:30 बजीतिर डक्टर बस्छ अरे नि त। यता बिहार मोड के भन्ने हस्पिटल छ, नाम चाहिँ चिन्दिनँ मैले। अनि त्यति बेला छोरालाई लिएर जान्छु। अब चाहिँ म हिँडेको रिना दिदीको घर। सो गाइज, म चाहिँ रिना दिदीको घर आइसकेको छु। अनि यहाँ छोरीको चाहिँ होमवर्क गर्दैछ छोरीले। म चाहिँ छोरीको होमवर्क हेर्दैछु, कस्तो राम्रो गर्दैछ निवृत्तिले। आम्मामा, खै हेरौँ ह्यान्डराइटिङ। आम्बो, क्या खतरा हौ। TEACHER, teacher, beautiful. एउटा चाहिँ होमवर्क डन गरिसकेको छ छोरीले। यहाँ हेर्नु कस्तो दामी राइटिङ छ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न। वाउ, कस्तो ब्युटिफुल। एकैछिनमा होमवर्क गरिसक्छ हौ छोरीले चाहिँ, खतरा लेख्छ। अब यहाँ छोरीको होमवर्क अर्को छ, म्याथ्सको प्लस एडिसन गर्नु छ छोरीले, यो पनि गरिहाल्छ। ओके, डन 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 गरिदेऊ नि त। गुड। गाइस, म चाहिँ यहाँ दिदीको घर आएको।
बढ्दो उमेरमा खाइराख्नुहोस् न।
बढ्ने उमेर, भोलि पछि अब भविष्यको कर्णधार मै हो, होइन? यो चाहिँ नि शोभा दिदीले बनाउनु भएको अरे कालिम्पोङबाट चाहिँ। न्युट्रेलाको है, न्युट्रेला है यो।
न्युटेला,
न्युटेला अनि मुङफलीहरू पुरा लगाउनु
हो। अन्त उयो तिल, तिल त्यति नै यसको कढीपत्ता।
अचार बनाउनु भएको रहेछ। हामी चाहिँ अब फेरि लन्च, मेरो चाहिँ डबल लन्च भयो, घरमा नि खाएर आएको हो। यो दिदीले जबरजस्ती हेर्नु न,
खानु केही पनि हुँदैन, घरमा त कसले खानु, सबले खाएर आएको हुन्छ।
डाइलग फेरि घरमा चाहिँ सबले खाएर आएको
घरमा सबले खाएर त आएको हुन्छ, यहाँ पनि खानु पऱ्यो नि अलिअलि है।
मुख चाहिँ आयो कि होइन? सो अब चाहिँ हामी हिँडेको दिदीको घरबाट।
बजारतिर। म चाहिँ जाँदिनँ बजार, दिदीलाई चाहिँ बजारमा छोडेर छोरालाई लिएर हस्पिटल जानुपर्छ। टाइम पनि भइसक्यो नि त, डक्टरको बस्ने टाइम भइसक्यो। Bye bye. Helmet यहाँ चाहिँ मेरो टाउको माथिबाट। ल पानी पर्दैन होला हौ, पानी पर्दैन पर्दैन, टोटोमा आइहाल्नुहुन्छ त, पानी पर्दैन।
अब छाता लानु पर्दैन होला है। ला हेर्दा त कालै छ त हौ।
खै हाम्रो दिदीको गार्डन देखाइदिउँ। रिना दिदीको फुल कलेक्सन हेर्नु न, गार्डन यस्तो छ।
देखाउँदैन।
सिरिरिरिरिरिरि। यो खालको अलग्गै हो नि, मनी प्लान्ट होइन यो पनि।
हो त। यो यो
यो त अस्ति सारेको है मैले। यो हरियो खालको रहेछ।
यो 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 पनि मनी प्लान्ट हो।
यो
भोटे धनियाँ छ, यति भए पनि छ।
यहाँ हाम्रो दिदीको यो चाहिँ खै हेलमेट लाउनु
मैं इधर बैठी ए बैठती हूँ, बैठा हूँ भनेपछि झन्डै
के साह्रो बेटी।
थेरा थामा उयो हुन्छ नि त। मैं इधर बैठती हूँ इस घर में,
आज त्यो ढोका खुल्दैन।
अब मैं जा रही हूँ बाजार, वो जा रही है हस्पिटल। अब यहाँदेखि हिन्दी बेसी बोल्यो भने त फेरि पक्रिन्छ होला नि त। आम कस्तो दरखरेको पानी आयो एकछिनमै है। त्यो चाहिँ छोरोको होस्टेल खै निक्लेको छैन।
आदे आदे आदरको पुलाउ त। आदर ओ रुममा रुममा। ल बाई।
गयो ल, बाई बाई। ल आऊ एक दुई दिनमा ल फेरि गएँ।
ल ल ल हुन्छ, Bye bye. ल दिदी जानुभयो बजार, म चाहिँ छोरालाई लिएर हस्पिटल जाने। छोरा आएको छैन, आन छोरा चाहिँ माथि छ होस्टेलमा, अनि छोरा आएपछि हामी जाने। दिदी चाहिँ एक्लै बजार जानुभयो, आज म जानु पाइनँ दिदीको साथी, किनकि मेरो काम थियो नि त, ढिलो हुन्छ भनेर। सो गाइज, अन्ना छोरा चाहिँ हिँडेको हस्पिटल। Bye bye. हामी चाहिँ यो लाइफ लाइन हस्पिटल आएको, म अघि नामै भन्नु नआएर पोपट भयो पोपट। आज त डक्टर होइन रहेछ, भोलि पो रहेछ। माया दिदी गलत इन्फर्मेसन, भोलि अरे भोलि, पोपट हो गया रे बाबा। ल फेरि अब हामी हिँडेको। अहिले चाहिँ हल्का एन्टिबायोटिक छोरालाई दिएको छ यहाँ क्लिनिकबाट, दुखाइ कम हुने। अब भोलि अब दुखाइ फेरि पनि कम भएन नि भोलि फेरि आउनुपर्छ 4:30 बजे। भोलिको चाहिँ डेट भनेको रहेछ, आजको भनेर झुक्कियो क्या दिदी पनि। हामी चाहिँ हिँडेको फेरि घर, अब छोरालाई दबाई दिन्छु। यो चाहिँ हो लाइफ लाइन हस्पिटलको डिटेल। किरिङ मिरिङ आयो होला। यो ENT doctor Sandip Ghosh, Wednesday, Friday and Saturday. आज त थर्सडे रहेछ नि त छुट्टी, भोलि फ्राइडे 4 to 6 PM। ल यस्तो रहेछ नि त। हामी चाहिँ मोमो खानु आएको है पाले। यो चाहिँ मेरो हो, छोराको चाहिँ मोमो आउँदैछ। अब खाना खानु मान्दैन, दाँत दुख्छ भनेर, ए कान दुख्छ भनेर, अनि यस्तै खानु पऱ्यो नि। ल छोराको पनि मोमो आइसक्यो। मोमो खाएर चाहिँ दबाई खाइहाल्छ छोराले। मेरो चाहिँ लास्ट बाइट हो। ल हामी चाहिँ सानो छोराको लागि प्याकिङ गऱ्यो। ल त भाइ म हेलमेट दिन्छु। त्यो चाहिँ छोराको लागि प्याकिङ हो, सानोको लागि। हामी चाहिँ हिँडेको अब फेरि।
तुम बोलेगा 2 रुपया कितना कम्ती करो फेरि वो बोलेगा।
ए पुरा रोड बनाउँदैछ नि त यहाँ। टक टक झर्छ कपाल क्या मेरो। यहाँ हेर, यहाँ हेर्दा अब बार बार कोर्दा त म त तक्लु हुने रहेछु त अनि। भाइ मेडिसिन खाइस्? अब भोलि बिहान फेरि खानु ब्रेकफास्ट खाएर अलिक ठिक हुन्छ होला। अहिले चाहिँ अब म सानो छोरालाई ट्युसन छुट्टी हुनेको इन्तजारमा छु। छोराको त्यहाँ ट्युसन त्यहाँभित्र हुँदैछ, हामी आमा छोरा यहाँ पर्खिरहेको छौँ। अनि हामी चाहिँ घर जान्छौँ गाइस। जाउँ जाउँ ल, हामी चाहिँ अब घर हिँडेको छोरालाई छोडेर। बाई आदि, खाना खानु है, राति चाहिँ फेरि दुख्छ भनेर होइन, अलिअलि खाना खानु ल।
खाना यहाँ हेर्न, यहाँ हेर्न। अरे यो तपाईँको के पो बिर्स्यो।
ए मेरो उयो थियो त साँच्ची ब्रेडहरू। ल बाई।
यति धेरै चिज कसको लागि?
चिप्स छ, चिप्स छ यहाँ।
चिप्स छैन।
बाई गाइज। ल
बाई दा।
हामी चाहिँ अब हिँडेको घरतिर। बाई। ओए मेरो हेलमेट ल्याइदेऊ छोरा, म त तिम्रो हेलमेट त हराएछ भनेको यहाँ राखेको थिएँ, सरले भित्र अफिसमा पो राखिदिएको छ कि तिमीले लगेको? सो गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि यहाँ छोराको मोमो छ, मैले अघि प्याकिङ गरिदिएको थिएँ नि, त्यही अब चाहिँ छोरा र मामु मोमो खाने हो गाइज। चियर्स।
सो गाइज, अहिले चाहिँ हामी दिदीको घरमा आएको छौँ अनि माछा चाहिँ देख्न सक्नुहुन्छ यति धेरै आज मार्नु भएछ होइन दाजु दिदीले। सो अनि यही माछा देखाउँदै आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले मलाई धेरै धेरै साथ सपोर्ट दिनुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire.